यो हेर्नुहोस्, यो सबै फलिरहेको छ। यो गेटमा दायाँ बायाँ यो पाक्दैछ, यो फुल फुलिसकेको छ, यो फुल्न लागेको छ, यता पनि यो फल फलिरहेछ, यता तल पनि फलिरहेछ, सबैतिर यो पुरै गेट जस्तै।
हजुर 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 हजुर
यहाँ माथि पनि हेर्नुहोस्, फल पाकिरहेछ, यो फुल आइरहेछ, यता पछाडि पनि सबै यस्तै हो।
हजुर हजुर
अब यसमा थोरै ठाउँमा मजाले गर्न सकिन्छ।
हजुर
कोका कोलाको बोतलमा, यो कोका कोलाको बोतलमा दुईवटा मजाले फलिरहेछ, अर्कोमा एउटा फलिरहेछ, यहाँ फल आइरहेछ, यो चाहिँ फल आइरहेको।
ए हजुर
यो विदेशबाट आउँदाखेरि जस्तै यो सरलाई देखाउँला, यो 2 दिनपछि टिप्छ सर, यो 2-4 दिनपछि रातो हुन थालेपछि टिप्छ।
ए हजुर
अब हाम्रो चाहिँ जस्तै यो रातो यति रातो भइसकेको छ, अझै 15-16 दिनपछि टिप्छौँ हामी। भनेपछि यसमा गुण र स्वाद पर्याप्त हुन्छ अनि यो गुलियो नै हुन्छ। अब विदेशकोमा चाहिँ गुलियो हुँदैन, गुण पनि हुँदैन, गुलियो पनि हुँदैन। फलिरहेको बोट अथवा त्यसको म्याच्योर यस्तो ब्रान्च शाखाहरू, यस्तो यो म्याच्योर शाखा हो सर, यस्तो काटेर बिरुवा बनाउनु पर्यो।
हजुर
त्यो बिरुवाले एक वर्षमै फल दिन्छ। यसो हेर्दा पनि गेट जस्तै पनि, हरियो गेट जस्तो पनि, अनि मजाले यसले अक्सिजन दिन्छ, एन्टी रेडिएसनवाला विकिरण खान्छ, बहुत राम्रो किसिमको छ।
हजुर हजुर
यसैले यसलाई सुपर फुड भनिएको हो। अब यो करिब करिब यो फल 2 वर्ष अगाडिसम्म नेपालमा किलोको 2500 रुपियाँ बिक्थ्यो सर। अहिले नेपाली फल चाहिँ 700-800 बिक्छ, 700मा त हाम्रो घरमै लिन आउँछ।
हजुर
र विदेशी फल चाहिँ अघि भने त्यो स्वाद र गुण राम्रो हुँदैन, त्यो चाहिँ अलि सस्तोमा पाइन्छ। त्यसकारण हामीले आफ्नो बनायो भनेदेखि राम्रोसँग हुन्छ। जस्तै 1000 रुपियाँको कौसीमा गर्दाले 1000 रुपियाँको बिरुवा लग्यो भनेदेखि सायद 3 महिना पछिबाट उत्पादन सुरु हुन्छ।
हजुर हजुर
के पहिला बिरुवा आउँछ, त्यसपछि अर्को 3 महिनापछि फलबाट उत्पादन हुन्छ। त्यो भनेको 1000 रुपियाँ लगानी गर्दा अर्को वर्षमा केही नभए पनि 2000 रिटर्न आइहाल्छ सर। अब मेरोमा सर फल बिक्री गरेको छैन, फल यो तेस्रो वर्ष उत्पादन, फल सबैलाई चखाउँदैमा, आफन्तलाई वितरण गर्दैमा, कोही बिरामीलाई दिँदैमा ठिक्क भयो।
हजुर
यसपालि अबदेखि चाहिँ फल बेच्ने सोचाइमा छु।
हजुर
अब बिरुवाको हकमा मैले सायद 5 लाख जतिको बिरुवा ल्याएर हुर्काएको, मैले अहिलेसम्मको सबै कस्टिङ गर्दाखेरि 12-13 लाखको बिरुवा बेचिसकेँ, आफैले पनि रोप्दाखेरि, आफैलाई पनि कस्टिङ गर्दाखेरि।
ए हजुर
र अहिले मेरोमा करिब करिब 15 देखि 20 लाखको बिरुवा छ सर। के चर्चामा छ भनेदेखि मान्छेको नेपालमा सबै खेत बाँझो छ भन्छ, कौसीमा यिनीहरूले थोरैमा लगाएर गर्यो भन्छ। कि मेरो के भनेदेखि सबै मान्छेले खेतमा लगाएर यो ड्रागन खेती गर्न सक्दैन, किनभने खेत हुँदैन, खेत टाढा पर्छ, पैसा हुँदैन, मान्छे हुँदैन। त्यो कारणले गर्दा कौसी त सबैको हुन्छ, त्यसकारण कौसीमै यो गर्नुपर्छ भनेर सबैले जमिनमा हुनेले जमिनमा गर्छ, नभए कौसीमा यो गर्नुपर्छ भनेर मेरो अभियानै हो सर। हिजो चौथो चरण टिपेको सबै गर्दाखेरि 200 दाना जति टिपे सर। यो पाकिसकेको, यो त्यो चाहिँ रातो खाले, यो चाहिँ भित्र सेतो हुने, बाहिर त रातै हुन्छ, भित्र सेतो हुने।
हजुर हजुर
त्यसको फरक के हुन्छ भने सर, बाहिर सेतो हुनेको यो चाहिँ हरियै हुन्छ, भित्र रातो हुनेको अलिकति रातोपन, यसरी रातोपन थोरै हुन्छ।
हजुर
यो चाहिँ भित्र सेतो हुने, यो चाहिँ भित्र रातो हुने, यो तल्लो चाहिँ यो चाहिँ रातो हुने सर।
ए हजुर
रातो हुनेको यो थोरै रातो हुन्छ। अब यही बोटभित्र यो रातो पाक्न लागेको, यो 2-4 दिनमा फुल फुल्छ, अर्को यो फुल फुलिसकेको यस्तो सर।
हजुर उहाँको घरभरि चारैतिर यो कौसीमा चाहिँ ड्रागनका बिरुवाहरू यत्र तत्र, ठाउँ नै छैन होइन सर?
ठाउँ नै ठाउँ बाँकी राख्ने, हिँड्ने मात्र ठाउँ बाँकी। हेर्नु सर, थोरै ठाउँमा यतिमा केही नभए पनि 200 बोट छ सर यतिमा।
हजुर यतिमै 200 पर्छ।
यता हेर्नुहोस्, यता पछाडि त्यहाँ त यताबाट हेर्नुहोस्, यो 200 भन्दा बढी बोट छ, यो सबै बोट ल, यो 200 बोट।
हजुर यहीँनिर।
अनि यो पछाडि हेर्नुहोस्, यसमा यतिमा 500 बोट हुन्छ ल, यसमा 500 बोट छ।
हजुर यति धेरै बिरुवा तयार गर्नुभएको छ उहाँले।
अब त्यो पछाडि हेर्नुहोस्, त्यो सरको पछाडि यसैमा फल छ सर, यो यसैमा फल छ, यो बोतलमै फल छ सर, यो आधा भाग छ, यसैमा फल छ सर, फल छ।
हजुर यो बोतलको आधा भाग छ होइन, यसैमा माटो राखेर तपाईँले बिरुवा उमार्नुभयो, अब फल्छ यसमा।
अब यो एउटा यो हेर्नु सर, यो भर्खर सारेको बिरुवा, यसमा फल लागिसकेको छ यो, तर टिक्दैन, यो रहँदैन कि अर्को वर्ष फल्छ यसमा।
ए हजुर हजुर हजुर
अब यो सानो 1 फिटको बाटो छ सर, यो एक हात बाटो छ, बिरुवा तना भरि भराउँछ हेर्नु सर, पुरै हेर्नुहोस् बिरुवा भरि भराउँछ ल।
हजुर हजुर उहाँको मैले भने कौसीभरि बिरुवै बिरुवा छ।
यो सबै बिरुवा ल सर, यो ठाउँ छैन कहीँ राख्नु पर्दैन, एक पाइला पाइला सार्ने बिरुवा सबै, यो बिरुवा हुर्काउँदै लाग्छ।
हजुर अप्ठ्यारो हुँदैन तपाईँलाई यसरी हिँड्नलाई?
खासै अप्ठ्यारो छैन सर, यो त आफै हिँड्ने हो, यो त पैसा हो नि सर। सूर्यविनायक भक्तपुरमा आउनु होला है सर, सूर्यविनायक चोक नजिकै छ है सर, चोकमा आएर फोन गर्नुहोस् चोक। हुन्छ हुन्छ हुन्छ, हस् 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 सर।
तपाईँको भिडियो हेरेर धेरैजनाले सम्पर्क गर्नुहुन्छ।
धेरै नै सर, दिनमा अहिले त पचासौँ कल आउँछ सर, पचासौँ कल।
हजुर हजुर। यो भिडियो हेर्दै गर्दा कसैले ड्रागनको बिरुवा खोजिराख्नु भएको छ भने तपाईँलाई सिधा सम्पर्क गर्दा हुन्छ।
अब सिधा सम्पर्क गर्दा हुन्छ। यो भक्तपुरको सूर्यविनायक चोक नजिकै आउनुहोस्।
हजुरको नम्बर पनि भनिदिनुहोस्।
मेरो नम्बर 9841380749। यसलाई चाहिँ 5 मिनटमा सर पानी दियो, सक्यो।
हजुर हजुर।
यसरी सर एकपल्ट सर यसरी पानी दिएपछि एकै मिनटमा पानी गयो सर सबै भाँडोमा। ल यसरी सकियो होइन। त्यस भएपछि हेर्न पनि सकियो। अहिले त पानी मात्र दिने भयो, माटो कम, पानी कम, परिश्रम कम, ठाउँ कम, यसरी गर्न सकिन्छ। अझ अब बिरुवा मसँग 100 रुपियाँ जानेदेखि लिएर सानोको 100 रुपियाँ, ठुलोको फल्दै गरेको पनि धेरैले लग्यो कि यो राम्रो हो, सुपर फुड हो, यसको धेरै फाइदा विशेषताहरू छन्।
कसरी कसरी पाइन्छ बिरुवा? हजुर
कृपया कमेन्ट गर्ने साथीहरूले बुझेर कमेन्ट गरिदिनु भयो भनेदेखि, अझै मसँग सोध्नुभयो अथवा अरू गर्ने साथी सोध्नुभयो भनेदेखि नकारात्मक कुरो जाँदैन। गलत कुरालाई त गलतै भन्नुपर्छ सर। यसको केही नोक्सानी छ, बेफाइदा छ भने प्रश्न भन्नुपर्छ।
हजुर हजुर।
नभए नबुझिकन नकारात्मक कुरा गर्दा हाम्रो आफैलाई देशैलाई पनि नोक्सान हुने भयो हुनाले त्यसबाट अलिकति जोगिनुहोस् र यसलाई चाहिँ कमसेकम एक बोट मात्र लगाएर भए पनि सबैले यसलाई आफ्नो घर घरमा रोपौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब मेरो नम्बर हो 9841380749, भक्तपुरको सूर्यविनायक चोक हो।
हजुर
यहाँबाट कमसेकम प्लिज एकपल्ट आएर हेरिदिनुहोस्, बिरुवा लिनु पर्दैन।
हजुर हजुर।
यहाँ आएर हेरेर आफूलाई जस्तो गर्न सकिन्छ गर्न सक्नुहुन्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
बलराम सर, यहाँलाई स्वागत छ नेपाल चित्रमा।
हस् नमस्कार, हजुरलाई पनि स्वागत यहाँ सर।
यहाँको सूर्यविनायक चोकमा रहेको घरमा यहाँले कौसीमा ड्रागन फलको चाहिँ खेती गर्दै आउनु भएको छ। आज हामी त्यसै बारेमा कुरा गर्छौँ। अहिले फल फलिरहेको छ सर,
हजुर, अहिले मात्र होइन सर, चैत महिनादेखि फल लाग्न सुरु भएको छ। अहिले त पाकेर पनि यो चौथो चरणमा आइरहेछ सर।
यो चौथो चरण, तपाईँले तेस्रो चरणसम्म टिपिसक्नुभयो।
हजुर, टिपिसकेँ सर।
कति जति फल्यो सर यसपालि?
यसपालि करिब करिब तेस्रो पटक चौथो चरण त टिपिसकेँ। हिजो चौथो चरण टिपेको सबै गर्दाखेरि 200 दाना जति टिपेँ सर।
200 दाना टिपिसक्नुभयो।
हजुर हजुर।
अहिले हामीलाई देखाउनुहोस् न त कहाँ कसरी फलिरहेको छ।
अब हेर्नुहोस्, यो पहिलो चरणमा
हजुर।
यो फल यो पाकिसक्यो सर।
ए हजुर।
यो विदेशमा भए टिप्ने बेला भयो, तर अझै यसलाई हामी 15-20 दिन राख्न सक्छौँ सर। यसलाई 15-20 दिन राखेपछि यसको स्वाद र गुण पर्याप्त हुन्छ।
हजुर हजुर।
जस्तै यहाँ तल देखिया छ सर, यो अझै पनि 5-7 दिन राख्छौँ सर।
हजुर हजुर हजुर
यो रातो भएको त्योभन्दा यो 8-9 दिनको पुरानो भयो सर।
हजुर हजुर। ए हजुर।
अबै यसलाई 10 दिन जति राख्न सकिन्छ। यसलाई त एकै महिना राख्न सकिन्छ यो भयो सर।
हजुर हजुर।
अब यो चाहिँ पाक्न लागेको सर। यहाँ यसैमा पछाडि दुईवटा पाक्न लागेको छ। यो
कति कति समयमा यो फुल फुलेर यो आकारमा पुग्यो?
पाक्न लागेको छ। यो आकारमा पुग्नलाई सर फुल सुरुमा कोपिला लगाएकोदेखि अहिलेसम्म 45 दिनको छ सर यो।
ए हजुर
हजुर, 45देखि 46 47 दिनको हुन्छ र 50देखि 60 दिनसम्म, 60 दिनभित्र हामीले टिप्नुपर्छ यसलाई।
हजुर। यो रातो अगाडि फलेको छ, पछाडि बिस्तारी त्यो फलको आकार बढ्दैछ।
पछाडि चाहिँ रातो हुँदैछ सर, पाक्दैछ। अनि यो चाहिँ फुल फुलेको दुईवटा, यसैमा पनि यो फुल फुलिसक्यो सर। यसैको यो अर्को ब्रान्चमा यो 2 दिनपछि फुल फुल्छ।
हजुर हजुर।
अनि यसमा सानो सानो कोपिला यता आइरहेछ सर, पछाडि, यता पछाडि सानो कोपिला आइरहेछ यो।
यतापट्टि
पछाडि कोपिला छेउमा उता कोपिला आइरहेछ सर।
यो छतैमा तपाईँले गमलामा रोप्नु भएको ड्रागनमा यति मजाले फल लागेको छ।
हजुर
अब कति फल्ने क्रममा छन् है, धेरै त तपाईँले टिपिसक्नु भएछ।
हजुर हजुर
अब हामी अरू फलतिर पनि हेर्छौँ अनि तपाईँले कसरी कसरी गर्नुभएको छ।
हजुर। अब फलमा यता आउँछ, एक चरण यताबाट जाउँ सर, घुमौँ सर। यो चाहिँ
हजुर
यो पाकिसकेको, यो त्यो चाहिँ रातो खाले, यो चाहिँ भित्र सेतो हुने, बाहिर त रातै हुन्छ, भित्र सेतो हुने।
हजुर हजुर
त्यसको फरक के हुन्छ भने सर, बाहिर सेतो हुनेको यो चाहिँ हरियै हुन्छ, भित्र रातो हुनेको अलिकति रातोपन, यसरी रातोपन थोरै हुन्छ, रातोपन जस्तै यसैमा छ, यहाँ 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 नजिकै छ सर।
हजुर। यो भित्र रातो।
यो जस्तै यो चाहिँ भित्र सेतो हुने, यो चाहिँ भित्र रातो हुने, यो तल्लो चाहिँ यो चाहिँ रातो हुने सर।
ए हजुर।
रातो हुनेको यो थोरै रातो हुन्छ, अनि त्यो चाहिँ सेतो हुनेको चाहिँ हरियै हुन्छ पुरै त्यो। त्यसरी बाहिर हजुर छुट्याउन सकिन्छ।
बाहिरपट्टि त्यस्तो देखिन्छ, त्यसरी छुट्याउन सकिन्छ।
अनि सेपमा पनि अलिकति फरक हुन्छ।
हजुर हजुर।
अब यो भयो, यसमा भयो, यतातिर पनि अगाडि सबै फलै हो सर। उताबाट हेर्दा देखिन्छ यो फल फलेको, उता फल पाक्न लागेको छ, यो कोपिलाहरू आएको भयो।
हजुर हजुर।
यो कोपिला आएको भयो, उता फलिरहेको भयो, उतातिर फलिरहेको भयो सर, पल्लोमा।
हजुर
यता आउँ सर। अब यही बोटभित्र यो रातो पाक्न लागेको, यो 2-4 दिनमा फुल फुल्छ, अर्को यो फुल फुलिसकेको यस्तो सर।
हजुर
अब यसमा यो एउटैमा पनि दुईवटा पाक्न लागिसक्यो सर, पाक्न लागिसक्यो।
हजुर हजुर
यो 2 दिनमा फुल फुल्छ, यस्तो क्रमको यो धेरै नै छ। अब जस्तै यो पाक्न लाग्यो, यो फुल आउँदैछ, यो सेतो खाले, यो रातो खाले, यस्तो भयो सर। अनि यो चाहिँ म्याच्योर बिरुवाको कटिङ सर, यो अर्को वर्ष फल्छ सर।
हजुर ए हजुर
यसमा यो तल्लो त बिरुवा बनाएको भयो सबै, एउटैमा पनि 30-40 वटा 50 वटासम्म छ सर।
तपाईँले यहाँ आफूले फलाउने मात्रै होइन, बिरुवा तयार गरेर।
मेरो उद्देश्य त बिरुवा तयार, फललाई प्राथमिकता दिएको छैन सर मैले, किन बिरुवा प्रचार गर्नु छ।
हजुर हजुर
फल त बाहिरबाट ल्याएर पनि किनिन्छ, खाइन्छ, पछि सबैले उमार्दाखेरि फल धेरै पर्याप्त हुन्छ।
हजुर। हामी उहाँको टपबाट अलिकति यो तल्लो तलामा भनौँ।
हजुर। अब यो साइडबाट सर यो 2-3वटा पाक्न लागेको छ, ऊ पल्लो छेउको पाक्न लागेको, ऊ पल्लो छेउको, अनि यो दुईवटा पाक्न लागेको, यो फुल फुल्न लागेको सर।
हजुर। उहाँको घरभरि चारैतिर यो कौसीमा चाहिँ ड्रागनका बिरुवाहरू यत्र तत्र, ठाउँ नै छैन होइन सर?
ठाउँ नै ठाउँ बाँकी राख्ने, हिँड्ने मात्र ठाउँ बाँकी। हेर्नु सर, थोरै ठाउँमा यतिमा केही नभए 200 बोट छ सर यतिमा।
हजुर, यतिमै 200 बोट छ।
यता हेर्नुहोस्, यता पछाडि त्यहाँ त यताबाट हेर्नुहोस्, यो 200 भन्दा बढी बोट छ, यो सबै बोट ल, यो 200 बोट।
हजुर, यहीँनिर।
अनि यो पछाडि हेर्नुहोस्, यसमा यतिमा 500 बोट हुन्छ ल, यसमा 500 बोट छ।
हजुर, यति धेरै बिरुवा तयार गर्नुभएको छ उहाँले।
अब त्यो पछाडि हेर्नुहोस्, त्यो सरको पछाडि यसैमा फल छ सर, यो यसैमा फल छ, यो बोतलमै फल छ सर, यो आधा भाग छ, यसैमा फल छ सर, फल छ।
हजुर, यो बोतलको आधा भाग छ होइन, यसैमा माटो राखेर तपाईँले बिरुवा उमार्नुभयो, अब फल्छ यसमा।
अब यो एउटा यो हेर्नु सर, यो भर्खर सारेको बिरुवा, यसमा फल लागिसकेको छ यो, तर टिक्दैन, यो रहँदैन कि अर्को वर्ष फल्छ यसमा।
ए हजुर हजुर हजुर
अब यो सानो 1 फिटको बाटो छ सर, यो एक हात बाटो छ, बिरुवा तना भरि भराउँछ।
हजुर हजुर।
हेर्नु सर, पुरै हेर्नुहोस्, बिरुवा भरि भराउँछ ल।
उहाँको मैले भने कौसीभरि बिरुवै बिरुवा छ।
यो सबै बिरुवा ल सर, यो ठाउँ छैन कहीँ राख्नु पर्दैन, एक पाइला पाइला सार्ने बिरुवा सबै, यो बिरुवा हुर्काउँदै लाने।
हजुर, अप्ठ्यारो हुँदैन तपाईँलाई यसरी हिँड्नलाई?
खासै अप्ठ्यारो छैन सर, यो त आफै हिँड्ने हो, यो त पैसा हो नि सर, यो बोट होइन पैसा हो सर। पैसा त अलि जोगाउँछ नि मान्छेले, जो पैसा देख्दै माया लाग्छ, लोभ लाग्छ, त्यस्तै हो सर।
हजुर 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 हजुर
अब यतातिर यो सबै यो हेर्नु होला, यो सबै बिरुवा बनाएको भयो।
हजुर।
अब आउनु सर यता, जस्तै यो अर्को वर्ष फल्ने बिरुवाहरू सबै यो सर, यो 1000 जति बिरुवा होला यसमा सर, सबै गर्दा यसमा यो भयो, यसमा फल लाग्छ सर।
यो हजुर, अब यो अर्को वर्ष यसमा फल लाग्छ।
अब यिनीहरू भयो सर, यिनीहरू त अब फलिरहेकै भयो, यो फलिरहेकै भयो,
हजुर, फुल फुलेको छ यहाँ।
यो फुल फुलिसक्यो, अब पाक्दैछ त्यो।
हजुर।
सर एउटा कार्यक्रममा छु भन्नु होला सर। नमस्कार, एउटा म यहाँ टेलिभिजन कार्यक्रममा छु कि सर, सूर्यविनायक भक्तपुरमा आउनु होला है सर, सूर्यविनायक चोक नजिकै छ है सर, चोकमा आएर फोन गर्नुहोस्। चोक हुन्छ हुन्छ हुन्छ, हस् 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 सर।
तपाईँको भिडियो हेरेर धेरैजनाले सम्पर्क गर्नुहुन्छ।
धेरै नै सर, दिनमा अहिले त पचासौँ कल आउँछ सर, पचासौँ कल।
हजुर हजुर। यो यही खेती गर्न इच्छुकहरूले।
यही यसैको लागि सर, यसैको लागि। अब जस्तै यसमा सर यो मजाले माथि गइरहेछ, यो सबैमा फल्छ सर, यो थोरै माटो छ, मजाले फल्छ यसमा।
हजुर हजुर हजुर।
अब यता आउनु सर।
अब यति सानो तपाईँले यो प्लास्टिकमा भनौँ, तपाईँले अब थोरै माटो राखेर यिनलाई माथि माथि पुर्याउनु भएको छ, यसरी पनि फल लाग्छ
हजुर हजुर, फल त मजाले लाग्छ सर।
है।
यसमा अब यति हो कि सर, यसलाई अलिकति यो धेरै बिरुवा भए हुनाले फल सानो र अनि कम लाग्छ, त्यति मात्र हो सर।
यसलाई त्यति धेरै माटो पनि चाहिएन। हजुर
यदि यो यसलाई फराकिलो गरे भने त जमिनमा जस्तै आउँछ फल।
हजुर हजुर, हेर्न सक्नुहुन्छ।
अब यो मका भएको करिब 3 आनाको छ यो ठाउँहरू। यो 3 आनाको ठाउँमा केही नभए पनि 13 देखि 14 हजार बिरुवा छ सर।
हजुर हजुर
फल्ने पनि, फल्ने बिरुवा करिब करिब 3000 जति होला सर।
हजुर हजुर
10, 8, 9, 10 हजार बिरुवा त बिरुवा मात्र छ। अब जस्तै यो हेर्नुहोस्, यो सबै फलिरहेको छ, यो गेटमा दायाँ बायाँ यो पाक्दैछ, यो फुल फुलिसकेको छ, यो फुल्न लागेको छ, यता पनि यो फल फलिरहेछ, यता तल पनि फलिरहेछ, सबैतिर यो पुरै गेट जस्तै।
हजुर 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 हजुर
यहाँ माथि पनि हेर्नुहोस् फल पाकिरहेछ, यो फुल आइरहेछ, यता पछाडि पनि सबै यस्तै हो।
हजुर हजुर
अब यसमा थोरै ठाउँमा मजाले गर्न सकिन्छ।
हजुर हजुर हजुर।
अब यो सबै माथि माथि फलिरहेछ। यो फल भयो, ऊ माथिको फलिरहेछ, ऊ पल्लोदेखि फलिरहेछ, ऊ पल्लो छेउमा, यो पल्लो छेउमा फलिरहेछ।
यसको त लहरा जसरी माथि माथि जाँदो रहेछ।
हजुर, यो चाहिँ आफैले त्यहाँ जरा निकाल्छ, त्यो जराले भित्ता अथवा पोलमा समात्दै बल दिँदै माथि चढ्छ सर यो।
हजुर। उसले आड भरोसा खोज्दै।
हजुर, अब यसैमा ल यो गेटमा सानोमा यतिकोमा फलिरहेछ यो बोट यति हो, यतिकोमा फलिरहेछ यो।
हजुर हजुर।
अब यसमा फल आइरहेछ, यो पछाडि पाकिसकेको, उताको छेउमा पाकिसकेको भयो त्यो, रातो पाकिसकेको भयो।
उता रातो फल लागेको छ, देख्न सक्नुहुन्छ।
अब यो पाक्दैछ, यो चाहिँ पाक्दैछ सर, यो चाहिँ पाक्दै, यो यता तल चाहिँ यो पाक्दैछ, यो चाहिँ पाक्दैछ, यो अनि यो पनि पाक्दैछ, यो पनि पाक्दैछ।
हजुर हजुर हजुर।
यता तल साइडमा फल आइरहेछ, फुल आइरहेछ सर यिनीहरू।
यता पनि फल लागेको छ। हजुर।
अब यतातिर यो सबै पाकिरहेको, यहाँ टिपेर पनि अब फेरि अर्को पाक्दैछ, यिनीहरू सबै पाक्दैछ।
यो कति उमेरका बिरुवाहरू हुन् यतापट्टि चाहिँ?
यो चाहिँ मैले ल्याएको 2 वर्ष भयो यो।
हजुर,
अब उताबाट ल्याउँदा 1 वर्षको 3 वर्षको बिरुवाहरू यिनीहरू सर।
3 वर्षका बिरुवाहरू हुन्।
पोहोर सालदेखि फलेको हो सर यो।
कतिपटक पोहोर सालदेखि यिनले फल दिइरहेछ।
अब यो सानोमा यत्रोमा पनि यो मजाले फल फलेर पाक्न लाग्छ। अब यो यसो हेर्दा पनि गेट जस्तै पनि, हरियो गेट जस्तो पनि, अनि मजाले यसले अक्सिजन दिन्छ, एन्टी रेडिएसनवाला विकिरण खान्छ, बहुत राम्रो किसिमको सर।
हजुर हजुर
यसैले यसलाई सुपर फुड भनिएको हो। अब भिट्टाभरि छ, जान्छ सर। अब यो बिरुवा चाहिँ यसरी यसबाट बिरुवा जरा उमार्ने, अनि त्यसपछि यो जरा आइसकेपछि यो सानो पोली ब्यागमा राख्ने, अनि योभन्दा ठुलो बनाउनु पर्ने अर्को ब्यागमा राख्ने, नभए बिक्री वितरण गर्दै सर यो।
हजुर हजुर। यो भिडियो हेर्दै गर्दा कसैले ड्रागनको बिरुवा खोजिराख्नु भएको छ भने तपाईँलाई सिधा सम्पर्क गर्दा हुन्छ।
अब सिधा सम्पर्क गर्दा हुन्छ। यो भक्तपुरको सूर्यविनायक चोक नजिकै आउनुहोस्।
हजुरको नम्बर पनि भनिदिनुहोस्।
मेरो नम्बर 9841 380 749, 9841380749।
हुन्छ, दर्शकहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
यता अब यो यता आउनु सर, यो चाहिँ सबै फलिरहेको सर यो।
यतापट्टि चाहिँ अब रातम्मै छ।
यो चाहिँ सबै फलिरहेको, हेर्नुहोस्, यो पुरै फलिरहेको, रातो प्लस पाकेको, पाक्दै गरेको, फलहरू आउँदै गरेको यो हो। अनि यता यो सबै बिरुवा यो सर, यो पनि पाक्दै गरेको, फल आउँदै गरेको यिनीहरू हो सर।
यो फुल फुलिरहेछ, यतापट्टि रातो भइसक्यो।
रातो पाकिसक्यो। अब यो चाहिँ यो भित्ताको यताबाट खिच्दा पनि यो सबै मजाले अर्को साल पाक्ने बिरुवाहरू सर यो।
हजुर।
अब मेरोमा अर्को विशेषता सर, यो सबै यो कटिङवाला, म्याच्योर्ड कटिङवाला सबैमा फल आइसकेको, तर यो फल रहँदैन सर, किनभनेदेखि यो जरा राम्रोसँग जमिसकेको हुँदैन, फल आउँदैन। अब यो हेर्नुहोस्, यो कोका कोलाको बोतलमा, यो कोका कोलाको बोतलमा दुईवटा मजाले फलिरहेछ, अर्कोमा एउटा फलिरहेछ, यहाँ फल आइरहेछ, यो चाहिँ फल आइरहेको यो।
ए हजुर।
भनेपछि यो सजिलोसँग माटो, यसमा त मल राख्ने ठाउँ नै छैन, पानी राख्ने ठाउँ छैन, मल छैन, अलिअलि राख्दा पनि फलिसकेको छ।
भनेको मतलब यति थोरै ठाउँमा थोरै माटोमा सजिलै फलाउन सकिन्छ।
हजुर, थोरै ठाउँमा, थोरै माटोमा, थोरै परिश्रममा, थोरै पानीमा पनि मजाले धेरै फल्ने। अब यो भित्ता, यो उसमा भित्तामा हेर्नुहोस्, दुईवटा मजाले पाक्न लागिसक्यो उताको सर।
उतापट्टि होइन?
उता पाक्न लागिसक्यो यो फल, त्यो फल पाक्न लागेको फल हो सर।
हजुर। अब यो बिस्तारै अब रातो हुन थाल्छ यो।
रातो हुन्छ अब। अनि यता आउनु सर, यो सबै बिरुवा बनाउँदै गरेको भयो, यो म्याच्योर बिरुवाहरू हो सर यो।
हजुर।
अनि यो एउटा खुर्सानीको बोट छ, यो अकबरे खुर्सानी हो, राम्रो खाले आफै आएको यो, मैले बिरुवा ल्याउँदाखेरि आएको।
हजुर हजुर।
यो बिचमा यो खुर्सानी भयो, अनि यो फलहरू भयो सर, यो फल पाक्दै गरेको बिरुवा तल भयो, यो सबै फलहरू।
हजुर
अब एउटै बोटमा पनि हेर्नुहोस् सर, यसमा पाकिसकेको छ, यसमा चारवटा फल यसरी हेर्नुहोस्, यसमा माथि तिनवटा, एउटा यसमा एउटा तल चारवटा, यसमा चारवटा मजाले यो बिग्रिँदैन यो फल, मजाले पाकेर मजाले एउटैमा चारवटा आइसक्यो सर।
हजुर हजुर।
यिनीहरू सबै यताको यो फल फल्दै गरेको, यो पाक्दै गरेर पाकिसकेको, पाक्न लागेको, फुल फुलेको सबै यसै भित्रको यिनीहरू हुन्छ।
अहिले यहाँ लगभग 12-13 हजार बिरुवा भन्नुभयो तपाईँले
13 देखि 14 हजारको बिरुवा छ सर यहाँ।
है, 14,000 हाराहारी बिरुवा तपाईँले कौसीमा नै यो तयार गर्नुभएको छ।
यो चाहिँ अब यसलाई चाहिँ राम्रोसँग फलाउने खेतमै जस्तै झङ्गाएर फलाउने हो भने यहाँ करिब करिब 300 बोट भए पुग्छ सर। यहाँ 300 बोटले मजाले पुर्याउन सकिन्छ।
हजुर
तर मेरो यो मुख्य उद्देश्य बिरुवा बनाएर प्रचार गर्ने भए हुनाले फल मलाई बोनसको रूपमा मात्र हो। फल सानो भए पनि कम भए पनि केही भएन, गुणस्तरीय बिरुवा उत्पादन गरेर वितरण गर्ने सुपथ मूलमा छ। अब केही कुराहरू त भन्नुपर्छ सर। अहिले के चर्चामा छ भनेदेखि मान्छेको नेपालमा सबै खेत बाँझो छ भन्छ, कौसीमा यिनीहरूले थोरैमा लगाएर गर्यो भन्छ कि मेरो के भनेदेखि सबै मान्छेले खेतमा लगाएर यो ड्रागन खेती गर्न सक्दैन, किनभने खेत हुँदैन, खेत टाढा पर्छ, पैसा हुँदैन, मान्छे हुँदैन।
हजुर,
त्यो कारणले गर्दा कौसी त सबैको हुन्छ, त्यसकारण कौसीमै यो गर्नुपर्छ भनेर सबैले जमिनमा हुनेले जमिनमा गर्छ, नभए कौसीमा यो गर्नुपर्छ भनेर मेरो अभियानै हो सर। त्यस विकल्प कौसी 95% मान्छेको लागि विकल्प त्यो 5%ले मात्र हो सर जमिनमा गर्न सक्ने, किन पैसा धेरै चाहिन्छ, जग्गा चाहियो, म्यानेजमेन्ट सबै चाहियो।
कौसी पनि एउटा विकल्प हो भन्ने बुझ्नुपर्छ।
कौसीमा त सबैले गर्न सक्छ, त्यसकारण त्यो हो।
हजुर,
अनि अर्को एउटा कुरो के छ भने यो स्वाद विदेश यो फल खाँदाखेरि कुनै स्वाद छैन भन्छ कि, अब स्वाद के भने विदेशबाट आउँदाखेरि जस्तै यो सरलाई देखाउँला, यो 2 दिनपछि टिप्छ सर, यो 2-4 दिनपछि रातो हुन थालेपछि टिप्छ।
ए हजुर।
अब हाम्रो चाहिँ जस्तै यो रातो यति रातो भइसकेको छ, अझै 15-16 दिनपछि टिप्छौँ हामी, भनेपछि यसमा गुण र स्वाद पर्याप्त हुन्छ अनि यो गुलियो नै हुन्छ। अब विदेशकोमा चाहिँ गुलियो हुँदैन, गुण पनि हुँदैन, गुलियो पनि हुँदैन। त्यसकारण नेपालको खाने गर्नुहोस्, लोकल उत्पादन खाने गर्नुहोस्, यति गुलियो छ कि एकपल्ट खाएपछि अर्को फल खान मन लाग्दैन। त्यसले गर्दा के हुने भयो, विदेशबाट अङ्गुर अथवा अरू अरू विदेशी फलफुल मगाउनुभन्दा मान्छेले यही मगाएर खान्छ। अनि एक त आफ्नै उत्पादन भयो, आफ्नै एक्सर्साइज स्वास्थ्य बढ्ने भयो, अर्कोतिर पैसा विदेश जानबाट जोगिने भयो सर। त्यसकारण यो कुरो हाम्रा दाजुभाइ साथीहरूले बुझिदिनु भयो भने बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तपाईँलाई आएको एक खालको टिप्पणी चाहिँ खाली जग्गा, बाँझो जग्गा त्यतिकै छोडेर कौसीमा गर्यो अथवा कौसीमा फलाएर प्रचार गर्यो भन्ने खालको टिप्पणी तपाईँले सुन्नुभयो होइन?
धेरै सुनियो कि
तर काठमाडौँ उपत्यका जस्तो ठाउँमा जहाँ चाहिँ घरै घर मात्रै छन्, अब खाली जग्गा पाउन मुस्किल छ, यस्ता ठुला सहरहरूमा सहरीकरण बढिसकेको ठाउँमा अब जग्गा बाहेक कौसी पनि त एउटा विकल्प हो भनेर त बुझ्नु पऱ्यो नि फेरि
हजुर हजुरले बहुत राम्रो कुरो भन्नु। जग्गा बाहेकको सशक्त यो विकल्प हो सर, सशक्तै, त्योभन्दा अर्को विकल्पै छैन।
विकल्प।
जग्गा छैन भ्यालीमा, अब कौसी बाँझो छ अनि मान्छेको रोग लागेर त्यतिकै बसेर रोग कमाइरहेछ भन्नाले स्वास्थ्य पनि, पैसा पनि, अक्सिजन पनि, विकिरण पनि खुवाउने विभिन्न आएर यसको यतिको विकल्प अरू छैन सर।
अब कौसीमा फुल रोपेर सजावट बनाएर होइन, रुफटप राखेर त्यसरी चाहिँ त्यो स्पेस चाहिँ खेर फाल्नुभन्दा यसरी फलफुल रोपेर पनि लाभ लिन सकिन्छ भन्ने तपाईँको सुझाव।
हजुर हजुर हजुर। फलफुल भन्दा पनि सर अरू फलफुल त थोरै फल्छ, सबैले फलाउँछ कि, तर ड्रागनको धेरै विशेषता छ सर। यो के के विशेषता भन्दाखेरि सर यसलाई सुपर फुड भनिन्छ, त्यही नामले पनि पर्याप्त छ।
हजुर।
यो चाहिँ एन्टी अक्सिडेन्टवाला यो रोग प्रतिरोधात्मक शक्ति बढाउने, रोग प्रतिरोधात्मक शक्ति, अनि यसले विकिरण खान्छ, अक्सिजन धेरै प्रोभाइड गर्छ, पौष्टिकता धेरै आउँछ। यी विभिन्न कारणले गर्दा यसको केही चिज खेर जाँदैन। त्यसकारण यसैलाई बढी हामीले प्राथमिकता दिनुपर्छ भन्ने मेरो आशय। र
ल अब एकजना नयाँ मान्छे कसैले भिडियो हेर्नुभयो, उहाँले अब यो खेती गर्न इच्छुक हुनुभयो, अब कसरी सुरु गर्ने, कस्ता बिरुवा छनौट गर्ने अनि के केमा रोप्न सकिन्छ? तपाईँले त अब पोली ब्यागदेखि लिएर यो गमला जारका चाहिँ भाँडा पनि कटिङ गर्नुभएको छ, बोतल पनि कटिङ गरेर त्यसमा माटो हाल्नु भएको छ है, के केमा गर्न सकिन्छ यो?
अब यसलाई सर पहिलो कुरो मैले यसको धेरै अनुभव गरेको छु, आफैले रिसर्च पाराले गरेँ, अरूको पनि हेरेँ, अनि आफै अरू धेरैसँग विज्ञहरूसँग सुने, विदेशीहरूको पनि अमेरिकन रिसर्च पनि हेरेको छु।
हजुर
त्यो हिसाबले हामीले यसलाई सजिलोसँग गर्न सकिन्छ।
हजुर।
जस्तै बिरुवा बनाउनु पनि सजिलो छ। एउटा पहिलो कुरो कहीँ बिरुवा किनेर ल्याउनु पर्यो, त्यसमा अलि म्याच्योर्ड बिरुवा भयो भनेदेखि फलिरहेको म्याच्योर्ड दुई थरी फलिरहेको बोट अथवा त्यसको म्याच्योर यस्तो ब्रान्च शाखाहरू, यस्तो यो म्याच्योर शाखा हो सर, यस्तो काटेर बिरुवा बनाउनु पर्यो।
हजुर
त्यो बिरुवाले एक वर्षमै फल दिन्छ, जति लामो बिरुवा भयो त्यति चाँडो फल दिन्छ। अनि त्यसलाई सुरुमा हुर्काउँदा जहाँ हुर्काए पनि हुन्छ, जस्तै एउटा सानो प्लास्टिक मान्नुहोस्, यो यतिको प्लास्टिक छ सर, यसलाई हुर्काइयो, यो यत्रो आइसक्यो सर, यो अर्को वर्ष फल्छ सर।
हजुर,
यसमा यसरी सजिलोसँग हुर्काउनु मिल्छ। यसको कारण माटो कम भए पुग्यो, पानी कम भए पुग्यो, मेहनत कम। जस्तै यो भरिमा कम केही नभए पनि 500 बिरुवा छ यो सबै गरेर, यो सानो सानो बिरुवा यति।
यति थोरै ठाउँमै।
यसलाई चाहिँ 5 मिनटमा सर पानी दियो, सक्यो। यसरी सर एकपल्ट सर यसरी पानी दिएपछि एकै मिनटमा पानी गयो सर सबै भाँडोमा, ल यसरी सकियो होइन। त्यस भएपछि हेर्न पनि सकियो। अहिले त पानी मात्र दिने भयो, माटो कम, पानी कम, परिश्रम कम, ठाउँ कम, यसरी गर्न सकिन्छ। अब जमिनमा गर्ने मान्छेलाई पनि अलिकति म एकदम कम लागतमा गर्ने भनौँला सर।
हजुर,
जमिनमा गर्नलाई जस्तै पुरै जमिनमा सुरुदेखि रोप्ने होइन सर, एउटा यस्तै कोठामा सानो ठाउँमा बिरुवा हुर्काउने, 3 फिट 4 फिटसम्मको बिरुवा हुर्काउने, त्यो बिरुवालाई फागुन चैततिर रोप्ने, वैशाख जेठदेखि फलाउने सर। त्यसले अनि सुरुमा पिलर पनि गाड्नु पर्दैन। बाँसको अर्को विशेषता के रह्यो भने बाँस कुहिए पनि यो जराले त्यो कुहिएको बाँससँग मल लिएर पानी लिएर बढ्दै जान्छ, अनि अर्को ठाउँमा फेरि अर्को रोप सार्ने, त्यसलाई प्र्याक्टिकली म सिकाउँला। त्यस कारण समग्र रूपमा भन्नुपर्दा लागत धेरै कम गरेर अनि सजिलोसँग हुर्काउने, बिरुवा हुर्काउनेदेखि लिएर फल फलाउनेसम्मको म आइडियाहरू मैले यो 5-7 वर्षमा बहुत मेहनत गरेर सिकेको कुरा उहाँहरूलाई 1-8 घन्टामा म पर्याप्त रूपमा सिकाइदिन सक्छु र सिकाउन तत्पर छु सर।
त्यसरी आउनेहरूलाई तपाईँले बिरुवा पनि दिनुहुन्छ।
बिरुवा मजाले सुपथ मूलमा अझ बिरुवा मसँग 100 रुपियाँ जानेदेखि लिएर सानोको 100 रुपियाँ, ठुलोको फल्दै गरेको पनि धेरैले लग्यो कि धेरैले त दिन सकिन्छ, 2-4 बोट चाहिँ दिन सकिन्छ।
कसरी पाइन्छ बिरुवा? हजुर
अहिले फल्दै गरेको कसरी विशेषता भयो भने फल्दै गरेको कारण यो, जस्तै यो फल फलेको सर, यो फल फलेको यो चाहिँ बिरुवा यसको सर, यो ल यो जारको यो जारको बिरुवा यसको, यो जारको बिरुवा, यो प्लास्टिकको बिरुवा, यस्तो पनि म धेरै इच्छा गर्दै मान्छेलाई दिन सक्छु।
हजुर, ए हजुर
र अर्को कसलाई दिन सकिन्छ भनेदेखि जो बुढाबुढी घरमा बिरामी छन्, यो चाहिँ क्यान्सर किलर हो, यसले राम्रो गर्छ, अक्सिजन दिन्छ, रेडिएसन खान्छ भने आसमा हाम्रा बिरामी बुढाबाहरूलाई बहुत सहयोग मिल्छ भन्ने उहाँहरूलाई म प्रचारको रूपमा दिन सक्छु सर।
हजुर,
अनि अर्को कुरो मैले बिरामीलाई जस्तै पनौतीमा एकजना बिरामीलाई मैले आफैले पुर्याइदिएको छु निःशुल्क रूपमा, त्यस्तै भयो भनेदेखि म निःशुल्क पनि मेरो औकात अनुसार दिन सक्छु सर।
ए हजुर हजुर हजुर। त्यसरी पनि यसको चाहिँ प्रचार गरौँ अथवा यसप्रति मान्छेलाई लगाउँ भन्ने छ तपाईँलाई?
अल्लाह त्यसले समग्रमा फाइदा हुने भयो कि मैले थोरै आफ्नो सहभागिता नोक्सानी सम्झेर पनि बिरामी बस्ने, अक्सिजन धेरै आउने, अरूले पनि देखासिकी गरेर धेरै गर्ने अनि देशैलाई पनि राम्रो हुने किसिमको भावनाले यसमा लाग्नुपर्छ भनेर म लागिरहेको छ।
हजुर। उता दिदीले त्यहाँ अब त्यो पोली ब्यागमा माटो भर्दै अहिले बिरुवा तयार गर्दै हुनुहुन्छ।
यो बहिनीले यही हो सर। ल अब यो बिरुवा यसरी यो बिरुवा चाहिँ यसरी कटिङ गरेर हालियो, यो म्याच्योर बिरुवा, यो जरा आइसकेको छ, यो बहिनीले यसमा पोली ब्यागमा राख्दै गरेको यो।
हजुर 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 हजुर
अब यो चाहिँ करिब करिब एक हप्तादेखि तुसा पलाउँदै आउँछ माथिबाट, अनि यसैमा करिब करिब अर्को 3-4 महिना राख्न सकिन्छ।
हजुर हजुर। त्यसपछि यसले फेरि ठुलो भएर फल्छ।
ठुलो भाँडामा राख्ने अनि रोप्ने, अनि कुनै ठुलो भाँडामा आफूलाई जस्तो चाहिन्छ त्यस्तो भाँडामा रोप्ने सर।
अब तपाईँले चाहिँ जमिनमा गर्नुभयो कि नाइ यो बिचमा?
यो मैले 3-4 ठाउँमा गरेको छु सर। राम्रो क्वेसन भन्नुभयो।
हजुर
ठुलो एउटा त करिब करिब पोहोर सालको दसैँमा मैले विराटनगरको मोरङ सुगर मिलमा म कन्सल्ट्यान्ट भएर त्यहाँ दसैँमा लगेर रोपेको वैशाखदेखि फल्यो सर, 6 महिनामा फल्यो।
हजुर
अलि ठुलै बोट थियो, एक त्यो भयो। अनि राजविराजमा मेरो साथी काममा कठौना भन्ने राजविराजको कठौना हाइवेमै छ, त्यहाँ पनि फलिसकेको छ। अनि मेरो आफ्नै धनकुटामा गरेको छु, त्यहाँ त अहिले 3-4 महिना भयो लगेको बोट, सायद यसपालि यो असोजतिरबाट फल्न सुरु गर्छ होला त्यहाँ, एक भयो। अनि अर्को यहाँ भक्तपुरमा पनि दुई ठाउँमा छ खेतमै रोपेको, तर भ्यालीमा चाहिँ चिसो हुने भावनाले कौसी पनि राम्रो विकल्प हो।
गर्मीको हकमा, गर्मी ठाउँहरूको हकमा चाहिँ कति टेम्परेचर भएका ठाउँमा चाहिँ यो उपयुक्त?
अब जस्तै यसलाई सर
यसलाई चिसो त्यति ठिक हुँदैन भन्नुभयो तपाईँले।
हजुर चिसो हुँदैन सर। अब यसलाई चाहिँ करिब करिब 30 देखि 35 डिग्री, 35 डिग्री तापक्रमसम्म मजा यसले रुचाउने तापक्रम भनेको करिब करिब कम्तीमा 25 नभए 35सम्मको, 25 देखि माथि 35-40सम्मको उसलाई ठिक हुन्छ।
हजुर
त्यसकारण यो गर्मीमा राम्रो हुन्छ। अनि भ्यालीको हकमा गर्मीमा तराईको बिरुवा ल्याएर भ्यालीमा त्यति सफल हुँदैन, किनभने त्यसलाई गर्मी चाहिने, चिसो हुन्छ बढी।
हजुर
अब यहाँ भ्यालीमै हुर्काएको बिरुवा चाहिँ मजाले हुन्छ, तराई लगे पनि हुन्छ, भ्यालीभित्र पनि राम्रो हुन्छ।
हजुर हजुर, त्यस्तो पनि फरक पाइयो।
तेरो पायो सर, पाइयो।
अब अर्को एउटा कुरा, यो रोग सङ्क्रमणको
राम्रो सर। त्यो पनि यसमा सर अहिलेसम्म खासै रोगै लाग्दैन।
कतिको समस्या देखियो, के के गर्नुपर्ने रहेछ?
यो राम्रो विशेषता चाहिँ रोग नलाग्ने भावनाले यसलाई कुनै विषादी औषधि चाहिँदैन।
हजुर
एक थरी चिसोमा आउने रोग छ सर, फोका लाग्छ, खतिरा, जस्तै यहाँ देखिएन, देख्दै देखिएन, यहाँ माथि एक दुई ठाउँमा छ खतिरा लागेको, खतिरा रातो थोपा जस्तो आउँछ, खतिरा लाग्छ, त्यो कुनै समस्या होइन सर।
हजुर हजुर, त्यसले के गर्दो रहेछ त्यो?
त्यसले चाहिँ खासै त्यस्तो गर्दा धेरै भयो भने अलिकति त्यसलाई बिगार्छ, थोरै मात्र, त्यति धेरै बिगार्दैन सर। अहिलेसम्म मेरो यो 13-14 हजार बिरुवामा 2-3 बिरुवामा होला सर त्यस्तो रोग।
हजुर, कतिले त यो माथि चाहिँ तपाईँले चाहिँ जुन सपोर्ट अथवा चाहिँ यो छानो भनौँ न, प्लास्टिकको छानो राख्नु भएको छ, कतिले यो पनि नगरेको पाइन्छ, यो गर्नुको फाइदा चाहिँ के छ?
यसको यस्तो सर, यसलाई तातो चाहिने अनि चिसोबाट जोगाउनु पर्ने, अनि यो असिनाले चाहिँ अलिकति बिरुवालाई बिगार्छ सर।
हजुर
यो तीन थरीलाई बचावट गर्दै भावनाले यो राम्रो सर।
हजुर हजुर,
गर्मी आउने भयो, तुसारोबाट बचाउने भयो, अनि त्यसपछि यो असिनाबाट पनि बचाउने भयो सर, त्यो फाइदा।
भनेको खुला आकाशमा त्यति उपयुक्त होइन?
होइन, खुला आकाशमा हुन्छ। खुला आकाशमा हुँदाखेरि त्यो तुसारो पर्ने बेला अलिकति छोपिदिनु पर्यो, असिना आउने बेला बजाउनु पर्यो, त्यति हो दुई थरी सर।
हजुर हजुर, भनेपछि मतलब मुख्य कुरो चिसोबाट यसलाई चाहिँ तुसारोबाट बचाउनु भयो।
चिसोबाट बचाउने, असिना पानी धेरैबाट बचाउने। अब मेरोमा त पानी एक थोपा पानी खेर जानु दिनु हुँदैन कि, किन धेरै पानी चाहिन्छ, त्यसकारण मेरो यो प्वाल पारेको छैन कहीँ पनि, त्यस कारण पानी थोरै भए पुग्छ मलाई।
के भन्न चाहनुहुन्छ अन्तिममा, जस्तो यो ड्रागन फलको कौसीमा चाहिँ जुन अभियान चलाइराख्नु भएको छ तपाईँले, कौसीमा ड्रागन खेतीको अभियान।
यसमा अब जस्तै कौसी सबैको हुन्छ, त्यसकारण कौसीलाई उपयोग गरेर केही बोट लगाउँ, आफैलाई भयो, आफन्तलाई दिन सकियो, अनि त्यसबाट धेरै फाइदाहरू, रोगका फाइदाहरू, स्वास्थ्य तागत दिने फाइदाहरू, अनि त्यसपछि अक्सिजन दिने रे विकिरण खाने, यी विभिन्न कारण भावनाले यसलाई चाहिँ घर घरै पछि व्यक्ति व्यक्तिले दुई चार कम्तीमा 2-3 बोट लगाएर जानुपर्छ भने मेरो विनम्र अनुरोध।
हजुर, अब यो व्यावसायिक हिसाबले लाग्न चाहनेहरूलाई चाहिँ यसले कतिको मुनाफा दिन्छ? अब साधारण आम नागरिकले चाहिँ यो बजारमा कतिसम्म मूल्य तिर्नुपर्छ, ती कुराहरू पनि जोडिदिनु न।
अब यो करिब करिब यो फल 2 वर्ष अगाडिसम्म नेपालमा किलोको 2500 रुपियाँ बिक्थ्यो सर। अहिले नेपाली फल चाहिँ 700-800मा बिक्छ, 700मा त हाम्रो घरमै लिन आउँछ।
हजुर
र विदेशी फल चाहिँ अघि भने त्यो स्वाद र गुण राम्रो हुँदैन, त्यो चाहिँ अलि सस्तोमा पाइन्छ। त्यसकारण हामीले आफ्नो बनायो भनेदेखि राम्रोसँग हुन्छ। जस्तै 1000 रुपियाँको कौसीमा गर्दाले 1000 रुपियाँको बिरुवा लग्यो भनेदेखि सायद 3 महिना पछिबाट उत्पादन सुरु हुन्छ।
हजुर हजुर
के पहिला बिरुवा आउँछ, त्यसपछि अर्को 3 महिनापछि फलबाट उत्पादन हुन्छ। त्यो भनेको 1000 रुपियाँ लगानी गर्दा अर्को वर्षमा केही नभए पनि 2000 रिटर्न आइहाल्छ सर। अब जमिनमा गर्दाखेरि त करिब करिब 1,50,000देखि सुरु गर्नु पर्यो, त्यो पनि कौसीभन्दा राम्रो उत्पादन राम्रो दिन्छ, राम्रो आम्दानी हुन्छ। यो अहिलेसम्म नेपालमा करिब करिब 0.1% पनि खाइसकेका हुँदैन यो नयाँ नयाँ फल आएको हुनाले। यो चाहिँ अब सस्तै हुँदा पनि किलोको 200-300मा मात्र झर्दा पनि किसानलाई नोक्सान हुँदैन।
हजुर हजुर
यो राम्रो किसिमको राम्रो व्यावसायिक रूपले लग्न सकिने खेती हो सर। त्यो बाहेक पनि यसको बाई प्रडक्ट धेरै हुन्छ, म आफैले गरिसकेको छु। यो प्रत्येक यिनीहरूको तरकारी बनाउनुहोस्, अचार बनाउनुहोस् अथवा पकौडा बनाएर खानुहोस्, सबै मिल्छ। त्यसको स्वास्थ्य बहुत राम्रो दिन्छ यसले। अनि यसको फुल, यो फुल यिनीहरू छ, फुल कलेक्सन गरेको, यो फुललाई ग्रिन टी बनाएर खाँदा पनि बहुत पौष्टिक दिन्छ।
हजुर हजुर
अनि यो यसको बोक्रा, यो फलको यो बोक्रालाई पनि क्रिमको रूपमा, यो बाहिरको बोक्रालाई पनि क्रिमको रूपमा युज गर्दा मिल्छ।
हजुर,
मैले धेरै गरेको छु सर।
भनेपछि यसको खेर जाने त्यस्तो चिज छैन।
खेर जाने एउटा काँडा छ, यो काँडा मात्र खेर जान्छ, यो काँडा बाहेक अरू केही खेर जाँदैन सर।
व्यावसायिक हिसाबले जस्तो 1-2 लाख कम्तीमा लगानी गरेर चाहिँ व्यवसाय आरम्भ गर्यो भने अब त्यसले कति समयमा रिटर्न दिन्छ अनि त्यो किसान चाहिँ कहिलेबाट मुनाफामा जान्छ?
अघि नै भने सर मैले, करिब करिब 3 महिनापछि नै अलिअलि बिरुवाबाट आम्दानी सुरु हुन्छ।
हजुर
एक वर्षबाट त राम्रै आम्दानी हुन्छ, फल प्लस बिरुवाको आम्दानी हुन्छ। बिरुवा अलिकति ठुलो खाले राख्नु पर्यो। अनि अर्को 2 वर्षदेखि त मजाले मुनाफा नै करिब करिब लगानी कम्तीमा राम्रो चाँडो आयो भने 2 वर्षमा आउँछ, नभए 3 वर्षमा आफ्नो लगानी उठिसक्छ सर।
है,
त्यसलाई अलिकति सस्तो कम लागतमा गर्नु पर्यो सर। कम लागतमा गर्ने धेरै उपायहरू छन् सर।
तपाईँले कौसीमै गरेर बिरुवा रोपेर त्यसै गरी यो बिचमा पनि फल त तपाईँले निकै बेच्नुभयो, कति चाहिँ मुनाफा आर्जन गर्नुभयो अनि तपाईँले यति बिरुवा हुर्काउँदा कति लगानी पुगेको थियो?
अब मेरोमा सर फल बिक्री गरेको छैन, फल यो तेस्रो वर्ष उत्पादन, फल सबैलाई चखाउँदैमा आफन्तलाई वितरण गर्दैमा कोही बिरामीलाई दिँदैमा ठिक्क भयो।
हजुर
यसपालि अबदेखि चाहिँ फल बेच्ने सोचाइमा छु।
हजुर,
अब बिरुवाको हकमा मैले सायद 5 लाख जतिको बिरुवा ल्याएर हुर्काएको, मैले अहिलेसम्मको सबै कस्टिङ गर्दाखेरि 12-13 लाखको बिरुवा बेचिसकेँ, आफैले पनि रोप्दाखेरि आफैलाई पनि कस्टिङ गर्दाखेरि।
ए हजुर
र अहिले मेरोमा करिब करिब 15 देखि 20 लाखको बिरुवा छ सर।
हजुर
त्यसकारण राम्रै मुनाफा आउँछ। तर एउटा कुरो अरू जस्तो व्यापारमा 2 बर तेबर 5 बर लिउँ भने चाहिँ हुँदैन। यो किसान पेसा हो, देशको लागि सेवा गर्ने किसिमको पेसा भएको हुनाले यसमा धेरै मुनाफा हुँदैन, तर सकिन्छ सर, सकिन्छ।
हजुर हजुर, मुनाफा निकाल्न सकिन्छ, जोखिम छैन भन्न खोज्नुभयो?
जोखिम त बिल्कुलै छैन सर। थोरै टाइम दियो भनेदेखि हप्ताको भन्नुहोस् न 100 बोट लगायो भने हप्ताको एक घन्टा टाइम दिन पर्छ।
हजुर
1 घन्टा सर, एक दिन पनि चाहिँदैन, 1 घन्टा टाइम दिने हो भनेदेखि यसमा 1% पनि बिग्रिँदैन।
हुन्छ। तपाईँले कौसीमा नै यति धेरै बिरुवा चाहिँ हुर्काउनु भएको छ, फलाउनु भएको छ। अब अरू आम मान्छेहरूले पनि यसतर्फ चाहिँ ध्यान दियो भने यो सजिलैसँग गर्न सकिने व्यवसाय पेसा हो भन्ने पनि तपाईँले भन्नुभयो। तपाईँको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ अन्तिममा?
अब म चाहिँ के भन्छु भने यो राम्रो हो, सुपर फुड हो, यसको धेरै फाइदा विशेषताहरू छन्। कृपया कमेन्ट गर्ने साथीहरूले बुझेर कमेन्ट गरिदिनु भयो भनेदेखि, अझै मसँग सोध्नुभयो अथवा अरू गर्ने साथीहरू सोध्नुभयो भनेदेखि नकारात्मक कुरो जाँदैन। गलत कुरालाई त गलतै भन्नुपर्छ सर। यसको केही नोक्सानी छ, बेफाइदा छ भने प्रश्न भन्नुपर्छ, नभए नबुझिकन नकारात्मक कुरा गर्दा हाम्रो आफैलाई देशैलाई पनि नोक्सान हुने भयो हुनाले त्यसबाट अलिकति जोगिनुहोस् र यसलाई चाहिँ कमसेकम एक बोट मात्र लगाएर भए पनि सबैले यसलाई आफ्नो घर घरमा रोपौँ भन्ने अनुरोध गर्न चाहन्छु सर।
हजुर हजुर, यो भिडियो हेरिसक्दा पनि केही अन्यल भयो भने सूर्यविनायक चोकमा आएर तपाईँलाई सम्पर्क गर्दा हुन्छ, यहीँ स्थलगत रूपमा हेर्दा हुन्छ।
हुन्छ सर, मेरो हुन्छ सर। अब मेरो नम्बर हो 9841380749, भक्तपुरको सूर्यविनायक चोक हो।
हजुर
यहाँबाट कमसेकम प्लिज एकपल्ट आएर हेरिदिनुहोस्, बिरुवा लिनु पर्दैन।
हजुर हजुर
यहाँ आएर हेरेर आफूलाई जस्तो गर्न सकिन्छ गर्न सक्नुहुन्छ। जस्तै यति मैले जानकारी लिन कस्टिङको हिसाब गरे पनि पचासौँ हजार खर्च गरेको छु सर।
हजुर हजुर,
अब मेरो त 5-7 वर्षदेखिको पचासौँ हजार खर्चको अनुभवलाई म 1-8 घन्टामा प्रष्टसँग राखिदिन चाहन्छु सर।
हुन्छ बलराम सर, यहाँले समय दिनुभयो, यो आफूले गरिरहेको ड्रागन फलको खेतीको बारेमा भनिदिनु भयो, त्यो पनि कौसीमा। यहाँको यो चाहिँ पेसा व्यवसाय अझै बढ्दै जाओस्, हाम्रो शुभकामना छ। यहाँलाई धन्यवाद।
हस् सर, सरलाई पनि धेरै धेरै धन्यवाद सर, नमस्कार।